दुई कम्युनिस्ट हिजो कसैको बुई चढेर गला जोडेर हिँडे, तर अहिले एक अर्कालाई देखियो कि घुराघुर गर्न थालेका छन्। कुरा हो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको। गर्न हुने ठाउँमा मात्र नभई गर्न नहुने ठाउँमा पनि विवाद गर्न अघि सर्ने गरी बढेको यी दुई दल बीचको दूरीको कुनै कुरै नगरौं। शीर्ष नेताहरू नै एक अर्कामा हिलो छ्यापाछ्याप गर्न तल्लीन हुँदा त्यसको असर यी दुई दलको हरेक तबकामा पर्न थालेको छ। 4 महिनापछि बसेको सार्वजनिक लेखा समितिको बैठकमा पनि यी दुईको ताण्डव देखियो। लेखा समितिको सभापति हुन मरिहत्ते गरिरहेको माओवादी केन्द्रले अहिले पाउन पनि उत्तम अवसर पाएको छ। समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी सहकारी अपचलन प्रकरणमा फरार रहेपछि नैतिकताको प्रश्न उठाउने अवसर माओवादीले पाएको छ। पोखरेल नैतिकताको आधारमा हट्नुपर्ने अडानमा रहेको माओवादीले यो विषयलाई श्रृङ्खलाबद्ध रूपमा उठाउँदै आएको छ। तर एमाले यो मुद्दामा न पोखरेललाई भारी बोकाउने पक्षमा छ, न त पोखरेल आफ्नी श्रीमती दोषी नै हुन् भन्ने पक्षमा छन्। आफू निर्दोष छु भन्ने रवि लामिछाने शैली पछ्याउँदै आएका पोखरेल आफ्नी श्रीमती निर्दोष रहेको र सहकारीको एक दाना अन्न पनि आफ्नो पेटमा नपरेको जिकिर गर्दै आएका छन्।
सार्वजनिक लेखा समितिको सभापति पद विपक्षी दललाई दिने परम्परा एवं अभ्यास दलहरूले नै चलाउँदै आएका छन्। तर यो भद्र सहमतिमा एमाले यसपटक उद्धार बन्न मानेको छैन। आफू प्रतिपक्षीको कुर्सीमा हुँदा पाएको पद अहिले सत्ता नेतृत्व गर्दा पनि उसैको कब्जामा छ। एमाले देखाएको यो अनुदारताले दलहरूबीच बसेको एउटा राम्रो परम्परा मेचिने अवस्था देखिएको छ। तर माओवादीले पनि टेक्नु पर्ने ठाउँमा भन्दा सहकारी विवादमा नै टेकेर कुरा उठाएपछि एमाले आफ्नो शरीरमा सहकारीको बाछिट्टा परोस् भन्ने कदापि चाहँदैन। सहकारी अपचलन प्रकरणमा आफ्ना केन्द्रीयदेखि जिल्ला स्तरका नेताहरूको समेत संलग्नता देखिँदा एमाले सचेत छ। तर ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली बाहेक अन्य प्रकरणमा छानबिनले ठाउँ पाउन सकेको छैन। माओवादीले यही बखेडा झिकेर अघि बढे लेखा समिति आफ्नो खास विषयमा प्रवेश गर्ने सम्भावना देखिँदैन। 4 महिनापछि बसेको बैठक नै ऋषिकेश पत्नी प्रकरणलाई जोडेर एमालेको शिरमा तीर चलाउने काम माओवादीले सुरु गरेपछि उसले बाँकी मौका छाड्ने पक्षमा देखिन्न। जनयुद्ध शब्द गुमाउँदा मर्माहत भएको माओवादी एमालेलाई प्रत्येक पाइलामा चुकाउने अवसर खोजेर बसिरहेको छ, जसमा लेखा समितिमा उसले दोहोरो फाइदा हेरेर बसेको छर्लङ्ग छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादीले माग्यो लेखा समितिका सभापति पोखरेलको राजीनामा। श्रीमती मुछिएको प्रकरणमा नजोड्न एमालेको चेतावनी। 4 महिनापछिको बैठक विवादमै सीमित।
परराष्ट्र मन्त्री राणाको भारत भ्रमण उपलब्धिविहीन। प्रधानमन्त्री ओलीको भ्रमण अन्योलमा, ओलीलाई स्वागत गर्न भारत अझै अनिच्छुक।
रवि लामिछानेको सांसद पद निलम्बित। सभापतिको जिम्मेवारीबाट हटाएर डीपी अर्याललाई तोकियो कार्यवाहक सभापति। कास्की अदालतमा आजदेखि बयान सुरु।
पूर्व प्रधानमन्त्री हसिनालाई सुपुर्दगी गर्न बंगलादेशले पठायो भारतलाई कूटनीतिक नोट। दुई देशबीच अपराधी आदान प्रदान गर्ने सम्झौता कार्यान्वयन गर्न आग्रह।
र नेपाल ब्याडमिन्टन संघको आयोजनामा नेपाल अन्तर्राष्ट्रिय च्यालेन्ज आजदेखि सुरु। ब्याडमिन्टन कोर्ट नहुँदा कभर्ड हलमा प्रतियोगिता गर्नुपर्ने बाध्यता।
प्राइम समाचार अब विस्तारमा। लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने दावी गर्दै आएको माओवादी केन्द्रले सहकारी अनियमितताको बहानामा सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेको छ। उसले श्रीमती विरुद्ध पक्राउ पुर्जी जारी भएकोले नैतिकताको आधारमा पोखरेलले राजीनामा माग्दा एमाले सांसदहरूले भने प्रतिवाद गरेका छन्। फलत 4 महिनापछि बसेको समितिको बैठक कार्यसूचीमाथि विहंगम छलफल हुन पाएन।
संसदीय व्यवस्थामा लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने मान्यता रहँदै आएको छ। तर नेपालमा विभिन्न कालखण्डमा यो मान्यतालाई लत्याउने काम भएको छ। सोही प्रचलनलाई देखाउँदै अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले लेखा समितिको सभापति पद ओगटिरहेको छ। गत वर्ष राजनीतिक दलहरूबीच भागबण्डा गरेर तत्कालीन प्रमुख प्रतिपक्षी दल एमालेलाई लेखा समिति सभापति दिइएको थियो। गत असार अन्तिमदेखि एमाले नै सत्तामा छ। त्यही कारण अहिलेको प्रमुख प्रतिपक्ष माओवादीले लेखा समिति सभापतिमा दावी गरेको हो। विगतमा कंग्रेस र माओवादीले पनि सत्तामा पुगेपछि अर्थ समितिको नेतृत्व नछोडेको दलिल पेश गर्दै एमाले लेखा समिति नछोड्ने अडानमा छ। यसै सिलसिलामा लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइराला सहकारी अनियमितता प्रकरणमा मुछिएपछि यही बहानामा पोखरेललाई राजीनामा दिन बाध्य बनाउने तयारीमा छ माओवादी। फलत सोमबार बसेको लेखा समितिको बैठकमा माओवादी केन्द्रका सांसद र एमाले सांसद बीच पोखरेलको राजीनामाको विषयलाई लिएर आरोप प्रत्यारोप नै भयो। अञ्जना कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मुद्दा दायर गरिएको र कोइराला फरार रहेको समाचार आएको भन्दै माओवादी सांसदहरूले नैतिकताको आधारमा पोखरेलले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सहकारीमा परिवार जोडिएको र लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने दलिल पेश गर्दै सोमबार पोखरेलको राजीनामा मागे।
तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ।
तर नेकपा एमालेका सांसदहरू भने पोखरेलको बचाउमा उत्रिएका छन्। सांसद योगेश भट्टराईले श्रीमती जोडिएको विषयमा किन सभापतिलाई पनि जोड्ने भन्दै समिति बैठकमै प्रश्न उठाए। उनले एमालेका इमान्दार सदस्यले बाहिर कराउनु भन्दा पनि अदालतको फेस गर्ने भन्दै उनले अञ्जना कोइरालालाई अदालतमा आत्मसमर्पण गर्न सुझाव दिए।
सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, हैन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन? त्यो जानु पनि पर्छ।
एमालेका सांसद गोकुल बास्कोटाले त परिवार सहकारीमा जोडियो भन्दैमा पोखरेल माथि नै हमला नगर्न माओवादी सांसदलाई चेतावनी नै दिए। परिवारको नाम आयो भन्दै अपराधी नै सभापति हो भने जस्तो गरी हमला भएको भन्दै उनले आपत्ति जनाए।
यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ।
समिति सभापति ऋषिकेश पोखरेलले नीतिगत रूपमा आफूमाथि उठेका विषयमा विभिन्न ठाउँमा जवाफ दिएको भन्दै कानूनी प्रक्रियामा रहेका विषयको सबै परीक्षामा समावेश हुन आफू तयार रहेको बताए। तर समितिमा यस विषयमा केही नबोल्ने भन्दै उनले आफूमाथि उठेको नैतिकताको प्रश्नको जवाफ दिनबाट तर्किए। सभापति चयनका विषयमा दलहरू बीचको सहमति स्वीकार्य हुने उनको धारणा थियो।
एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ, हैन? म पनि त्यसैभित्र पर्छु।
सहकारी प्रकरणलाई लिएर राजीनामाको माग चर्किएपछि विगत 4 महिना यता पोखरेलले लेखा समितिको बैठक बोलाएका थिएनन्। लामो समयपछि बसेको बैठकमा पनि सांसदहरू आरोप प्रत्यारोपमै रमाएपछि निर्धारित कार्यसूचीमा विहंगम छलफल हुन पाएन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण झनै अनिश्चित बनेको छ। एक कार्यक्रममा सहभागी हुन नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा भारतीय अधिकारीहरूसँग भेट नगरी स्वदेश फर्किएपछि ओलीको भ्रमण अन्यौलमा परेको अनुमान गर्न थालिएको छ। यसअघि राणाको यो भ्रमणलाई ओलीको सम्भावित भारत भ्रमणसँग जोडेर गरिएको चर्चा चर्चामा मात्रै सीमित भएको छ।
विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति तय गर्ने अपेक्षा थियो, तर मन्त्री आर्जुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न नमानेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण अनिश्चित बनेको छ। उनी बिना उपलब्धि नियमित स्वास्थ्य जाँच मात्र गराएर नेपाल फर्किएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा नेदरल्यान्ड्सको हेगस्थित अन्तर्राष्ट्रिय अदालतमा नेपालका तर्फबाट जलवायु न्याय क्लाइमेट जस्टिस माग्न मङ्सिर 22 गते युरोप गएकी थिइन्। उनी बेल्जियम र जर्मनीमा पनि द्विपक्षीय भेटघाट र कार्यक्रममा सहभागी भएकी थिइन्। उनी उतैबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। प्रधानमन्त्री ओलीकै भ्रमणको तयारीका लागि मन्त्री राणाले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवाले लगायतसँग भेट्न खोजेकी थिइन्, तर उनको कसैसँग पनि भेट भएको विषय सार्वजनिक भएन। यही कारण पनि ओलीको भ्रमणमा भारतीय पक्षले अझै अरुचि देखाएको हुन सक्ने आकलन गरिएको छ।
होइन, केही कारण त होला, तुरुन्तै प्रधानमन्त्री जाने वातावरण मिलेन। व्यक्तिसँग अथवा पार्टीसँग केही भावनात्मक चाहिने सम्बन्ध हुन सक्छन्, पृथकता हुन सक्छन्, तर सम्बन्ध त देशहरूसँगको हो। त्यसैले जुन प्रधानमन्त्री आए पनि त्यो प्रधानमन्त्रीले देशको हितमा काम गर्ने हो र हाम्रा मित्र राष्ट्रहरूले त्यो प्रधानमन्त्री मार्फत नेपालसँग सम्बन्ध राख्ने हो।
यसअघि गत भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्री सरह ट्रिट दिएको भनेर नेपालमा चर्चा भएको थियो। आर्जुकै जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको थियो। दिल्लीमा गत शुक्रबार आर्जुले नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। आर्जुले सम्बोधन गरेको कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूतहरूका साथै केही भारतीय अर्थविदहरू सहभागी थिए। चीनबाट फर्केपछि मङ्सिर 20 गते प्रधानमन्त्री ओलीले छिट्टै भारत भ्रमण एरेन्ज गर्ने बताएका थिए, तर दिल्लीमा परराष्ट्र मन्त्रीको राजनीतिक भेटवार्ता हुन नसकेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण थप अनिश्चित बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बित भएको छ। सभामुख देवराज घिमिरेले लामिछानेलाई निलम्बन गरेका हुन्। सहकारीको बचत अपचलन तथा सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अभियोग दर्ता भएपछि उनको संसद पद निलम्बनमा परेको हो। कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई आइतबार साँझ नै पत्र पठाएको थियो। उक्त विषयमा निर्णय दिँदै सभामुख घिमिरेले निलम्बनको पत्र टाँस गरेका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार संसद अधिवेशन नरहेको अवस्थामा निलम्बनको पत्र टाँस गर्नुपर्ने व्यवस्था रहेको छ।
उता सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान सुरु भएको छ। सभापति लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान सुरु भएको हो। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार ख्याम नारायण लामिछानेका अनुसार विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। त्यस्तै 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिलको कार्यालयको राय छ। समग्रमा 44 व्यक्ति र कम्पनीलाई प्रतिवादी बनाइएको निमित्त श्रेष्ठदार लामिछानेले बताए। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान थालिएको हो। बयान सकिएपछि थुनछेक बहस हुने जनाइएको छ।
गर्ने कुरा पनि रह्यो। अब मिसिल अध्ययन गरिसकेपछि अनि त्यसपछि बयानै ढिलो सुरु भएको थियो। ढिलो सुरु भएको कारणले गर्दा अहिले सकिहाल्ने कुरा पनि रहेन। प्रश्नहरू सोध्ने काम चाहिँ हुँदै गएको छ। अब त्यसको उत्तर पनि आउँदै गएको छ। भोलि त्यो बयान सकिन्छ। अहिले तिनवटै मुद्दाको चाहिँ सुरु सहकारी ठगीबाट सुरु हुँदै त्यो अगाडि बढिरहेको अवस्था विद्यमान छ।
थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरोटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दाबी सहित सहकारी ठगी मुद्दा दायर गरेको छ। संगठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि संगठित अपराधको अभियोग पनि छ। यसैबीच रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सोमबार बसेको रासोपा सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति अर्याललाई दिने निर्णय गरेको हो। सभापति रवि लामिछानेले पार्टीको कार्यवाहक सभापति अर्याललाई दिने पत्र पठाएको र उक्त प्रस्ताव पार्टीको सचिवालय बैठकले अनुमोदन गरेको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा कहिल्यै नछुटाउने नारा हो सुशासन। तर सरकारी कार्यालयमा हुने व्यथिति र सेवाग्राहीले भोग्नु परेको समस्या सधैँ उस्तै छ। केही सरकारी अड्डाहरू यस्ता छन् जहाँ कर्मचारीको लागि तास र लुडो खेल्न कार्यकक्षको व्यवस्था गरिएको भेटिएको छ।
भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो।
सरकारी कार्यालयमा कर्मचारीलाई टाइम पासको लागि तास र लुडो खेल्ने व्यवस्था गरिएको छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ दर्शकवृन्द, तर हामीले यस्तै एक सरकारी कार्यालय भेटेका छौँ जहाँ कर्मचारीले काम नहुँदा समय कटाउनकै लागि तास र लुडो खेल्ने कार्यकक्ष नै व्यवस्था गरेको भेटिएको छ। यो कार्यालय हेर्नुहोस्, ललितपुरको पुलचोकमा रहेको यो राष्ट्रिय समावेशी आयोगको कार्यालय हो। यो संवैधानिक आयोग पनि हो। कार्यालयको गेटमै एउटा पक्की र व्यवस्थित कार्यकक्ष व्यवस्थापन गरिएको छ जहाँ कर्मचारी फुर्सदको बेला तास खेल्ने वा लुडो खेल्न पाउँछन्।
हिटर ताप्दै पोट खेल्दै हुनुहुन्छ त?
काम छैन,
काम छैन?
हाम्रो अफिस चालक हो, हामीलाई त्यस्तो दिइरहेको छौँ।
अनि दुईवटा हिटर सिटर बाँधेर मजाले बस्नु भएको छ त।
तापे
तापे घाम लागेको छ बाहिर, घाममा
घाम लागेको छ, हिटर त सबैले तापेको छ, अफिसमा सबैले तापे, हामी पनि अफिसको स्टाफ त हो।
अनि पोट खेल्ने हो र यहाँ
पोट खेल्न दिनुभएको सचिव दिनु हामीलाई, पहिलाको सचिवले सेवन्तराज दाहालले, सेवन्तराज दाहाल।
कसले? शिवराज दाहालले, सेमन्तराज दाहालले पोट
पोट तास नखेल्नु, पोट चाहिँ खेल्नु, टाइम पास गर्नु, कति नजानु, तपाईँहरू पोट रुम, यो रुम बनाइदिएको हामीलाई।
यहीँ स्टाफमा यहीँ बस्नुहोस्,
कार्यकक्षमा चट्ट सोफा, दुईतिर हिटर ताप्दै लुडो खेल्ने, तर पनि यी कर्मचारीलाई कुनै हिंता बोध छैन, बरु लुडो खेल्न पाउने व्यवस्था कार्यालय नै गरिदिएको जवाफ दिए। यी कर्मचारीले बताएअनुसार पहिला यहाँ तास नै खेल्ने गरिन्थ्यो, तर पछि तास नै खेल्दा अशोभनीय हुने भन्दै आयोगका पूर्व सचिव सेवन्त राज दाहालले लुडो खेल्न पाइने व्यवस्था गरिदिएको उनीहरूको भनाइ छ।
भिडियो बनाउनु बनाउनु जति पनि बनाउनु, केही फरक पर्दैन, हामीले भिडियोले केही नै गर्दैन।
मान्यज्यूहरूलाई लिएर जानुपर्छ, कहीँ नजानुहोस्, यहीँ बस्नुहोस्, बरु पोट खेलेर बस्नुहोस् भन्नुभयो कि।
सरकारी कार्यालयमा पोट खेल्न तपाईँलाई सचिवले अनुमति दिनुभयो, त्यही भएर तपाईँहरू खेल्नुभयो।
सेवन्तराज दाहालले दिनुभयो।
आयोगका पूर्व सचिवले नै यसरी लुडो खेल्ने कार्यकक्ष नै व्यवस्था गरेको बताएपछि हामीले आयोगका सूचना अधिकारी सुचित्रा राईसँग यसबारे जिज्ञासा राख्यौँ। सूचना अधिकारीले पनि कर्मचारीकै जवाब सदर गर्दै भनिन्, अरू आयोगमा के छ थाहा छैन, तर हामीले हाम्रा कर्मचारीलाई अल्छी लाग्दा टाइम पास गर्न भनी कार्यकक्षको व्यवस्था गरेका हौँ।
यही आयोगको लागि चाहिँ अब हामीलाई आफ्नो समय मिलाउनको लागि हैन, उपलब्धता हुनको लागि त्यसरी गरिएको हो कि। यो चाहिँ हाम्रो आन्तरिक व्यवस्थापन नै हो।
आन्तरिक व्यवस्थापन हो।
उहाँहरूले त्यो प्रशासनलाई पेलेको पनि होइन, हामीले प्रशासनले उहाँलाई छोडेको पनि होइन। त्यो चाहिँ कसरी बुझ्नुहुन्छ है तपाईँहरू?
यो चाहिँ सिस्टम रहेछ, राम्रो सिस्टम रहेछ।
हेर्दा सामान्य लाग्ने विषय भए पनि सरकारी अड्डा र सरकारी कर्मचारीमाथि नै यसै त काम नगर्ने र सेवाग्राहीले दुःख दिने आरोप लाग्दै आएको छ। त्यही माथि यसरी संवैधानिक आयोगको परिसरभित्रै आरामले सोफामा बसेर हिटर ताप्दै लुडो खेल्ने व्यवस्था, यसले सरकारी कर्मचारीलाई कतिसम्मको सेवा सुविधा छ भन्ने त लाग्छ नै, तर कार्यालयभित्र लुडो खेल्ने व्यवस्थाले सरकारको सुशासनको नाराले भने गिज्याइरहेको छ।
गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय अन्तर्गतको मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन अनुसन्धानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच गृह मन्त्रालयका विपद महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र विश्वविद्यालयका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर दीपक कुँवरले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी पत्रमा हस्ताक्षर भएसँगै अब आत्महत्याको कारण, कारक र निदानको उपायको खोजीका लागि काठमाडौँ विश्वविद्यालयले अध्ययन र अनुसन्धान काठमाडौँ विश्वविद्यालयले गर्ने गृह मन्त्रालयले जनाएको छ। सो क्रममा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा आत्महत्याका घटनालाई नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। आत्महत्याको विषय गम्भीर रहेको र प्रत्येक दिनको रेकर्ड निकै डरलाग्दो रहेकाले यस विषयमा आवश्यक अनुसन्धान आवश्यक रहेको उनको भनाइ छ।
जो मान्छे जोखिममा छ, जो मान्छे फेरि आत्महत्या गर्ने सम्भावना रहेको छ, त त्यहाँनिर काठमाडौँ युनिभर्सिटीलाई सेन्टर अफ मेन्टल हेल्थलाई त थाहा हुन्न कहाँनिर मान्छेले आत्महत्या गर्ने कोसिस गर्यो तर बाँच्यो फेरि गर्न सक्छ भन्ने उसलाई थाहा हुन्न। कसलाई थाहा हुन्छ? नेपाल पुलिसलाई थाहा हुन्छ। नेपाल पुलिसले जानकारी गराउँछ मेन्टल हेल्थ सेन्टर काठमाडौँ युनिभर्सिटीलाई र उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। त्यही हो।
सहमति अनुसार मानसिक स्वास्थ्य विभागले टेलिमेडिसिन मार्फत त्यस्ता मान्छेलाई मनोपरामर्श दिनेछ भने आत्महत्या नियन्त्रण र न्यूनीकरण सम्बन्धी मानसिक स्वास्थ्य विभागले नेपाल प्रहरीलाई पनि आधारभूत तालिम समेत दिनेछ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेर बहादुर देउबाको कार्यशैलीको विरोध गरेका छन्। सन्त नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीका अवसरमा सोमबार काठमाडौँमा आयोजित किशनजीको जीवन र व्यक्तित्व विषयक विचार गोष्ठीमा कोइरालाले पार्टीलाई आफ्नो अनुकूल ढंगले अघि बढाएको भन्दै पार्टी सभापति देउबाको कार्यशैलीको विरोध गरेका हुन्। उनले आफ्ना कुराहरूलाई पार्टी सभापतिले गम्भीरतापूर्वक नलिएका कारण समय समयमा पार्टीभित्र भागबण्डाको कुरा उठ्ने गरेको जिकिर गरे। पार्टी सभापतिले अन्य नेताहरूको कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्ने उनको भनाइ छ। कोइरालाले गुटलाई फस्टाइदिने काम पार्टी सभापतिले गरेको आरोप समेत लगाए।
अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ।
कृष्णप्रसाद भट्टराईको दृढ संकल्प गर्ने बानी आफूले सदैव स्मरण गर्ने उनले बताए। कोइरालाले कृष्णप्रसाद भट्टराई, गणेशमान बीपी लगायतका कंग्रेसका अग्रज नेताहरूलाई बिर्सिए कंग्रेस नै नरहने धारणा राखे। सन्त नेता भट्टराईको जन्म विक्रम सम्वत 1981 पुस 8 गते भारतको बनारसमा भएको थियो। उनका पिता राणा शासनमा निर्वासित भएपछि परिवारले नै भारतको बनारसमा निर्वासित जीवन बिताएको थियो। नेता भट्टराईले नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पार्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पत्रकारिताको क्षेत्रलाई संकुचित पार्ने कदम विरुद्ध लडिरहनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको पद हस्तान्तरण कार्यक्रममा यादवले समावेशी समानुपातिक व्यवस्था सहितको संविधान देशमा रहेको र प्रेस स्वतन्त्रताको ग्यारेन्टी संविधानले गरेको भन्दै पत्रकारिताको क्षेत्रलाई संकुचित पार्ने कदम विरुद्ध लडिरहनु पर्ने बताएका हुन्। पूर्व राष्ट्रपति यादवले पत्रकारिताका क्षेत्रमा लागेपछि आफ्नो धर्म निभाउनु पर्ने भन्दै आफ्नो धर्म नछाड्न सुझाव दिए। मानव सभ्यताको उल्टो दिशामा हिँड्न खोजेको आभास हुने गरेको र संसारभर मानव सभ्यतामा सङ्कट देखिएको बताए।
अहिले लागिरहेछ कि तपाईँको सभ्यताको उल्टो गियर कहीँ गइरहेछ कि मानव सभ्यताको बडा नैतिकताको चाहिँ कि खडेरी छ।
त्यस्तै पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले महासंघलाई क्रियाशील पत्रकारको साझा संस्था बनाउने प्रतिबद्धता व्यक्त गरिन्। शर्माले सरकार, दल र अरू संरचनामा सूचना दिने प्रणाली बन्न नसकेको र सही सूचनाहरू पाउन नसक्ने समस्याहरू विद्यमान नै रहेको धारणा राखिन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश कार्य समिति सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आजका दिनभरिका आर्थिकसँग सम्बन्धित समाचार अबको क्रममा।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 5 महिनामा 950 मेगावाट बिजुली बेचेको बताएका छन्। खड्काले विगतका वर्षमा वार्षिक 18 अर्बसम्मको बिजुली भारतबाट किन्दै आएको भए पनि अहिले 5 महिनामा बिक्री गरेको 950 मेगावाट बिजुलीले व्यापार घाटा समानान्तर भएको दावी गरे। सरकारलाई विकास साझेदारबाट प्राप्त हुने वैदेशिक सहायतामा बढोत्तरी भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पुस पहिलो सातासम्म 2 खर्ब 2 अर्ब 40 करोड रुपियाँ बराबरको वैदेशिक सहायताको नयाँ प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयको दावी छ। अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा वैदेशिक सहायता 237.5% बढेको छ। देशभित्रको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय बनाउन वैदेशिक लगानी जुटेको छ। विद्युत व्यापार विस्तार गर्न, वितरण प्रणाली सुधार एवं आधुनिकीकरण गर्न एसियाली विकास बैंक, युरोपेली युनियन र नर्वे सरकारले 72 अर्ब 93 लाख रुपियाँ 52 करोड 70 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लगानी गर्ने भएका छन्। सेयर बजार मापक नेप्सेमा आज सकारात्मक सुधार देखिएको छ। नेप्से परिसूचक 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा पुगेको छ। 4 अर्ब 43 करोड बराबरको कारोबार भएको छ।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:51 सूर्योदय भयो भने साँझ 5:14 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:51 सूर्योदय र साँझ 5:15 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। नेपालमा खेलकुदका पर्याप्त पूर्वाधार छैनन्, न त स्तरीय प्रशिक्षण केन्द्र नै। यस्तै चुनौती र समस्याले ग्रस्त छ ब्याडमिन्टन खेल। नेपालमा सबैभन्दा बढी खेलिने खेल मध्येमा पर्ने ब्याडमिन्टनको तालिम र कोर्ट समेत नहुँदा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनामा पनि समस्या हुने गरेको छ।
नेपालमा सबैभन्दा बढी खेलिने खेलमध्ये एक हो ब्याडमिन्टन। चाहे सोखका लागि होस् वा व्यावसायिक, कुनै न कुनै रूपमा ब्याडमिन्टन धेरैको रोजाइमा पर्ने गरेको छ। तर नेपालका ब्याडमिन्टन खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा खासै उपलब्धि हासिल गर्न सकेका छैनन्। यसको कारण हो नेपालमा राष्ट्रिय ब्याडमिन्टन खेलाडीका लागि स्तरीय प्रशिक्षण र कोर्ट नहुनु। राष्ट्रिय ब्याडमिन्टन खेलाडीहरू आफ्नै व्यक्तिगत तहबाट ब्याडमिन्टनमा लागि परेका छन्। सरकारी स्तरबाट कुनै सेवा सुविधा नभएको उनीहरूको गुनासो छ।
अब ब्याडमिन्टनको एउटा पर्सनल अब हल छैन होइन, अब एउटै हलमा चाहिँ अब भलिबलहरू बास्केटबलहरू भइरहेको छ। अब त्यो एउटा चाहिँ प्रब्लम हो। अब कोचेसहरू पनि अब मेन त अब नेसनल टिम भनेर एउटा त्यो भएको छैन, हाम्रो टिम बनेको छैन। अब पहिला चाहिँ बनेको थियो, तर यो कोभिड पछि चाहिँ अलिक प्रब्लम्सहरूले गर्दा चाहिँ त्यो भएन। र फेसिलिटिजहरूको कुरा गर्दा पनि सायद अब अलिक कमै छ, अब बाहिरको कम्पेरिटिभमा चाहिँ अलिकति कम नै छ भनौँ न। बट स्टिल अब जसोतसो अब हाम्रो कोचेसहरूलाई जति अब नलेज छ उहाँहरूले गराइदिनु भएको छ, त्यतिमा पनि हामीले चाहिँ आफ्नो बेस्ट चाहिँ अब दिन्छौँ।
राष्ट्रिय खेलकुद परिषदको एउटै कबड हलमा भलिबल, कबड्डी लगायतका ब्याडमिन्टनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नुपर्ने बाध्यता छ। अन्तर्राष्ट्रिय स्तरको योनेक्स सनराइज नेपाल च्यालेन्ज 2024 पनि सोमबारबाट राष्ट्रिय खेलकुद परिषदको हलमा सुरु भएको छ।
अपेक्षा त अब 22 देशको खेलाडी, नेपालसहित 22 देशको खेलाडी हुनुहुन्छ, त्योभन्दा खुसी त केही पनि हुन्न होइन। यत्रो देशको खेलाडीहरू आएर उहाँको खेलाडी मात्रै आउनुभएको छैन, उहाँको प्यारेन्ट्सहरू पनि आउनुभएको छ। अनि उहाँले अब नेपाल देश देख्न पाउनुभएको छ, त्यसको लागि त म धेरै नै खुसी छु।
प्रतियोगितामा 22 देशका खेलाडीहरू सहभागी छन्, तर ब्याडमिन्टनकै पूर्वाधार नहुँदा बाध्यतावश कबड हलमा गर्नु परेको नेपाल ब्याडमिन्टन संघको भनाइ छ।
भौतिक पूर्वाधार नभइसकेपछि आफ्नो 12 महिना 12 काल ट्रेनिङ गराउन सकिन्न होइन, त्यो चाहिँ एउटा च्यालेन्जै हो। आफ्नो कौडल भइदिए भए अहिले हामीले बिहानदेखि बेलुकासम्म हामीले ट्रेनिङ गराउन पाउँथ्यौँ। अब स्कुलमा जान्छन् बच्चाहरू, कलेज जान्छन्, उनीहरूको टाइम मिलाएर खेलाउनु पऱ्यो नि हामीले। त्यो टाइममा हामीले हाम्रो कबड हल उपलब्ध हुन्न। यो ब्याडमिन्टन फेरि आउटडोरमा खेल्ने खेल होइन, होइन, यो रमाइलो गर्नलाई अब फिजिकललाई चाहिँ भयो, तर त्यो साँच्चै प्रोफेसनल खेल्नलाई त आउटडोरले काम गर्दैन। त्यस कारण पनि हाम्रो ठुलो च्यालेन्ज चाहिँ हामीले त्यो भएको छ र हामीले नेपाल ब्याडमिन्टन सङ्घले चाँडैभन्दा चाँडै आफ्नो एउटा कबड हल बनाउनु जरुरी छ।
यता एसियन ब्याडमिन्टन संघका प्रतिनिधि पनि नेपालमा ब्याडमिन्टन खेलको राम्रो सम्भावना भए पनि विभिन्न कारणले ठूला प्रतियोगितामा उपलब्धि हासिल गर्न नसकेको दावी गर्छन्। नेपालमा आयोजना भइरहेको योनेक्स सनराइज नेपाल च्यालेन्ज नेपाली खेलाडीका लागि राम्रो प्लेटफर्म बन्न सक्ने बताउँछन्।
In the leadership of Ramji, the things are moving very fast now and very good and on the right track also, because they are now doing many tournament. Last year also they have done Badminton Asia Junior Championships and all that. Now they are doing the challenge and for the juniors also one tournament. I think this is a good boost for them. Very soon they will come up.
नेपालमा ब्याडमिन्टन कोर्ट र खेलाडीको वृद्धि विकासमा सरकारले कुनै चासो दिएको छैन। यसमा नेपाल ब्याडमिन्टन संघले पनि हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। यस्तो अवस्थामा खेलाडीको पहलमा मात्र ठूलो प्रगतिको अपेक्षा गर्न सकिने अवस्था छैन।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादीले मागियो लेखा समितिका सभापति पोखरेलको राजीनामा। श्रीमती मुछिएको प्रकरणमा नजोड्न एमालेको चेतावनी। 4 महिनापछिको बैठक विवादमै सीमित।
परराष्ट्र मन्त्री राणाको भारत भ्रमण उपलब्धिविहीन। प्रधानमन्त्री ओलीको भ्रमण अन्यौलमा, ओलीलाई स्वागत गर्न भारत अझै अनिच्छुक।
रवि लामिछानेको सांसद पद निलम्बित। सभापतिको जिम्मेवारीबाट हटाएर डीपी अर्याललाई तोकियो कार्यवाहक सभापति। कास्की अदालतमा आजदेखि बयान सुरु।
पूर्व प्रधानमन्त्री हसिनालाई सुपुर्दगी गर्न बंगलादेशले पठायो भारतलाई कूटनीतिक नोट। दुई देशबीच अपराधी आदान प्रदान गर्ने सम्झौता कार्यान्वयन गर्न आग्रह।
र नेपाल ब्याडमिन्टन संघको आयोजनामा नेपाल अन्तर्राष्ट्रिय च्यालेन्ज आजदेखि सुरु। ब्याडमिन्टन कोर्ट नहुँदा कभर्ड हलमा प्रतियोगिता गर्नुपर्ने बाध्यता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।